नमस्कार, म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्षमा 2082 साल जसको समग्र वार्षिक राशिफल लिएर आउँदैछु। र यदि यहाँहरूले भर्खरै यो भिडियो हेरिराख्नु भएको छ भने कुन राशि हो भन्ने चाहिँ अवश्य प्रश्न पनि होला। यदि बाहिर नै थम्बनेल हेरिसक्नु भएको छ भने पनि अवश्य तपाईँलाई लागेको छ यो मीन राशि। मीन राशिवाला जातकहरूका लागि समग्रमा 2082 साल कस्तो प्रकारको जान्छ, के कस्ता अपर्च्युनिटीहरू छन्, अवसरहरू कहाँ छन्, कुन क्षेत्रबाट लाभ देखिएको छ, एजुकेसन क्षेत्र या करियर अथवा जे जस्तो छ, के कस्ता प्रभाव रहन्छन्, ग्रहहरूको परिवर्तनको असर के कस्तो प्रकारको रहन्छ, यी जति पनि तमाम कुराहरू छन् नि, यो छोटो भिडियोमा धेरै कुराहरू जोड्ने प्रयास गर्दछु। यहाँहरूले ध्यान दिएर सुन्नुभयो भने है, छोटो भिडियो छ तर धेरै कुराहरू समावेश गर्न म प्रयास गर्दछु। त सर्वप्रथम बुझौँ मीन राशिको बारेमा। मीन राशि कस्तो प्रकारको राशि हो, यस राशिको राशि स्वामी कुन हुन् भन्ने तमाम आफ्नो राशिको बारेमा पनि त जान्नु पर्यो नि त। मीन राशि हेर्नुहोस्, नामै अत्यन्त सुन्दर छ। मीन अर्थात् मत्स्य, जसलाई माछा पनि भनिन्छ, त्यो जोडाको रूपमा देखिन्छ नै। मीन अर्थात् जोडा पनि हुन्छ, माछाको जोडा। त यस्ता व्यक्तित्वहरू संयमता कम हुन्छ, अलि चञ्चलता धेरै रहन्छ, तर हरेक परिस्थितिमा परिवर्तन हुन सक्ने क्यापेसिटी छ। जस्तो पनि अवस्था आओस् त्यो अवस्थामा तदरूपमा ढल्न सक्ने सामर्थ्य चाहिँ प्राप्ति रहन्छ। देवत्व राशि हो नि त, केही गुण केही दया इमोसनल अधिक मात्रामा देखिन्छ, जबकि देवत्व राशि भएको हुनाले देव आदि सम्बन्धित भावना अधिक रहन्छ। परोपकारी भावना भनिन्छ जसलाई, हैन, चारैतिर परोपकारको भावना, आफ्नो शत्रुलाई पनि मित्र बनाउने सामर्थ्य यस्तो मीन राशिवाला जातकमा देखिन्छन्। त यो थियो राशि स्वामीका कुराहरू मैले यहाँ जोडेँ। अब आउनुहोस् वर्षको आरम्भबाट वर्षको अन्तिम पर्यन्त समग्र कस्तो प्रकारको योग देखिएका छन्। वर्षारम्भबाट अगाडि बढौँ, वैशाख आदि महिनाबाट आकस्मिक लाभका योग बनिराखेका छन्। हेर्नुहोस् त कति सुन्दर योग बनेको छ। वैशाख महिनामा सूर्यको स्थिति तपाईको धनु राशिमा बन्दछ, जस कारणले गर्दा द्वितीय स्थान बन्दछ र धनु राशि अर्थात् मेष राशिमा, मेष राशिमा धनु राशि तपाईको बन्दछ कर्मक्षेत्र है। कर्मक्षेत्रको अधिपति जुपिटर र धनस्थानको अधिपति मंगल र स्वयं मंगलको घरमा सूर्यको गोचर वर्षको आरम्भमा, जस कारणले गर्दा फेरि धन लाभका योग आकस्मिक होस् या केही परिश्रमबाट होस्, केही जब आदिबाट होस्, राम्रो देखिन्छ। योग्य बन्नुभएको छ, पढाइ समाप्ति गरिसक्नु भएको छ भने जबतर्फ आवेदन दिनु, जब गर्नु या गभर्मेन्ट सेक्टरतिर गएर आवेदन दिनु या गभर्मेन्ट सेक्टरको तयारी गर्नु तपाईको लागि मजबुती रहनेछ। केही तपाईको लागि आषाढ महिनाबाट लिएर चाहिँ भदौ महिनासम्मको लागि शारीरिक पीडाका योग बनिराखेका छन्। केही चोटपटक लाग्न सक्छ, कहीँ अलिकति चोटपटकद्वारा केही समय बेड रेस्ट गर्न सक्नुपर्ने स्थितिहरू रहन सक्छ। त यस्ता कुराहरूमा सावधानी अपनाउनुपर्छ। सवारी साधनदेखि लिएर होस् या कुनै वृक्षमा होस् या अन्य स्थितिहरू, अग्नि भयका स्थितिहरू बनेका छन्, जसद्वारा चाहिँ समस्या देखिन्छन्, सतर्कता अपनाउनुपर्छ। जब कैरियर सम्बन्धितमा लाभ छ, लाभ देखिएको छ। मेहनत परिश्रम गरेर अगाडि बढ्नुहोस्। केही ग्रहहरूको विशेष तपाईमाथि प्रभाव परेको हुनाले सहजताले राम्रो योग र फल दिइराखेको छ। एजुकेसनमा थोरै समस्या देखिन्छ। एजुकेसनमा किन थोरै समस्या देखिन्छ भन्दाखेरि मुभमेन्ट चन्द्रमाको बनिराख्छ र साथसाथै वर्षको आरम्भमा मंगलको स्थिति पनि रहिराखेको हुनाले केही न केही एजुकेसन पढाइ गरिराख्नु भएको विद्यार्थी वर्गहरूको लागि भने यहाँ अलिकति कमजोरी रहन्छ। पढाइमा मन केन्द्रित हुँदैन, अनावश्यक खर्चतिर मन केन्द्रित रहन्छ र केही अनावश्यक आफ्नो सब्जेक्टबाट बाहिरको सब्जेक्टमा रुचि बढ्ने सम्भावना रहन्छ, जस कारणले विद्यार्थी वर्ग या एजुकेसनरत तपाईहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ।
इष्टमित्र आदिबाट पनि सावधानी अपनाउनु पर्छ। महिना श्रावण महिनाबाट असोज महिनासम्मको लागि इष्टमित्रबाट सावधानी लान्छन् लान सक्छ, लान्छन् अर्थात् केही नगरे तापनि आरोप लाग्न सक्छ, हैन? तसकारणले विशेष ध्यान दिनुपर्ने हुन्छ। अपवादबाट जोगिनुहोस्, विवादबाट जोगिनुहोस् मीन राशिवाला जातक। वैवाहिक जीवनमा कलहको सम्भावना देखिएको छ। कसका लागि भने जसले दाम्पत्य जीवनमा जोडिसक्नु भएको छ, विवाह भइसकेको छ भने आफ्नो रिलेसनलाई मजबुत बनाउने प्रयास गर्नुहोस्। मिसअन्डरस्ट्यान्डिङ क्रिएटबाट जोगिनुहोस्, मिसअन्डरस्ट्यान्डिङ बढ्न नदिनुहोस्। त्यसलाई कसरी आफूले क्रिएट गर्न सकिन्छ त्यही अनुसार मिसअन्डरस्ट्यान्डिङलाई क्लियर गर्दै, हैन, भएका मिसअन्डरस्ट्यान्डिङ भएका क्रिएट भएकालाई क्लियर गर्दै अगाडि बढ्ने प्रयास भने गर्नुहोस्। त्यस्तै प्रकारले भने अन्य स्थिति तपाईँका लागि राम्रो देखेको छ, राम्रो अपर्च्युनिटीहरू छन्, अवसरहरू राम्रो छ। बृहस्पतिको प्रभाव तपाईँको फोर्थ हाउसमा आउने बित्तिकै केही वाहनादि सुख दिन्छ, केही यात्रा दिन्छ, केही एजुकेसनलाई लिएर हाई एजुकेसन विदेशमा जोड्न सक्छ, त्यो पनि एउटा पोजिटिभिटी रहेको छ। आय स्रोत मजबुत रहन्छ, लाभ देखिएको छ। त हरेक कुराहरूमा ठिक छन्, तर केही महिना विशेष शारीरिक पीडादायक महिना अधिक कुन रहन्छ म बताउँदछु। भदौ महिना सावधानी अपनाउने, कार्तिक महिना सावधानी अपनाउने र यही चैत्र महिना 2081 सालको होस् चाहे 82 सालको होस् सावधानी अपनाउनु पर्छ। ओभरअल तपाईँको आफ्नो फिटनेस र शारीरिकताको लागि। र यो बाहेक अन्य स्थितिहरू राम्रा छन्, मजबुत छन्, अगाडि बढ्न सकिन्छ। शुभ दिशा उत्तर पूर्व, शुभ अङ्क 3-1 रहेको छ। र त्यस्तै प्रकारले भने शुभ देवता अर्थात् कुन देवताको उपासना गर्नाले स्ट्रङ र मजबुत रहन्छ, यहाँ भगवान शिवको उपासना गर्ने, प्रत्येक सोमबारको दिन शिवजीको दर्शन, जल अर्पण या दुध अर्पण, बिल्वपत्र अर्पण गर्यो भने समग्र वर्षमा आउने अप्ठ्यारा कष्ट बाधाहरू पनि निराकरण भएर जान्छ। ओम नमः शिवाय जप गर्ने, भगवान शिवको उपासना गर्ने र मीन राशिवाला जातकले सकिन्छ भने हरेक दिन शिव मन्त्रको जप राति सुत्दा उठ्दा गर्ने, यो उपासना गर्यो भने अझ स्ट्रङ रहन्छ। यो थियो 2082 सालको समग्रमा वार्षिक राशिफल मीन राशिवाला जातकहरूका लागि। जोडेको थिए भने यस्तै प्रकारले यहाँहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब अवश्य गरिदिनु होला। यति भन्दै यहाँहरूको समक्षबाट बिदा लिन्छु। जय श्री राम।